नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले वर्तमान सरकारले जनचाहना अनुसार काम गर्न नसकेको बताउनु भएको छ। तेह्रथुमको म्याङलुङमा प्रेस युनियनले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता पौडेलले नेकपा सरकारको अविश्वासका कारण जनता विकल्पको खोजीमा रहेको तर्क राख्नुभयो।
कम्युनिस्टलाई जनताले गएको निर्वाचनमा धेरै ठुलो विश्वास गरे र भरोसाको केन्द्र कम्युनिस्टलाई नै बनाउनु पर्छ भन्ने ठाने र यति धेरै भोट दिए र उनीहरू चाहिँ सत्तामा पुगे। सत्तामा पुगिसकेपछि जनताले जुन आशा गरेका थिए त्यो आशाको चाहिँ अनुकूल काम हुन सकेन। त्यसले गर्दा त्यहाँ वितृष्णा पैदा भएको छ र उनीहरूप्रति जनतामा आस्था एउटा चाहिँ ठुलो वितृष्णा र ठुलो असन्तोष ठाउँ ठाउँमा प्रकट भयो।
संविधानको मर्म विपरीत नेकपा सरकार उन्मुख रहेकोले नेपाली जनतामा वितृष्णा सिर्जना भएको नेता पौडेलको भनाइरहेको थियो। देशमा संकट परेको बेला कांग्रेसले मात्रै उन्मुक्ति दिएको इतिहास जगजाहेर रहेको प्रस्ताउँदै उहाँले कांग्रेसलाई सदैव जनताको भरोसाको केन्द्र बनाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ।
र नेपाली काङ्ग्रेसमाथि जुन चुनौती आइरहेको छ त्यो अवस्थामा नेपाली काङ्ग्रेसलाई भरोसाको केन्द्र बनाउनु, जनताको भरोसाको केन्द्र बनाउनु, अर्थात् राजनीतिप्रति राजनीतिलाई सम्मानित क्षेत्र बनाउने, नेपाली काङ्ग्रेसलाई भरोसाको केन्द्र बनाउने।
कम्युनिस्ट नेत्रीहरू हत्या, बलात्कार जस्ता जघन्य अपराधमा आफै मुछिएकोले राजनीतिक विकृतिको विकास भएको आरोप लगाउँदै राजनीतिलाई सम्मानित क्षेत्रको रूपमा संस्थागत गर्नुपर्ने नेता पौडेलको धारणा रहेको छ।
त्यसकारण राजनीतिप्रति वितृष्णा जो छ त्यसलाई हटाउनको लागि राजनीतिलाई सम्मानित क्षेत्र कसरी बनाउने, कुन कुन व्यवहार क्रियाकलापले राजनीतिलाई सम्मानित क्षेत्र बनाउन सकिन्छ एउटा कुरा। अर्को कुरा राजनीतिलाई सम्मानित क्षेत्र बनाउने, अब यहाँ नेपाल जनतालाई चाहिँ एउटा भरोसाको केन्द्र चाहिन्छ।
कम्युनिस्ट राजनीति गरेर लुट र भ्रष्टाचार गर्ने हो भने राजनीतिमा नलाग्न समेत आग्रह गर्दै उहाँले देशको सेवा गर्छु भनेर जनतालाई धोका नदिन समेत नेकपाका नेताहरूलाई सुझाव दिनुभएको छ। मंसिर 14 मा हुने उपनिर्वाचनको निमित्त चुनावी सभालाई सम्बोधन गर्दै तथा कांग्रेसको जागरण अभियानका लागि पूर्व आउनुभएका नेता पौडेल सोही सन्दर्भमा कार्यकर्ता भेटघाटका लागि तेह्रथुम आउनुभएको हो। पत्रकार सम्मेलन कार्यक्रम प्रेस युनियन जिल्ला शाखा तेह्रथुमका अध्यक्ष टीआर सेनेहाङको अध्यक्षतामा सम्पन्न भएको हो।
हाम्रो सहर म्याङलुङ बजारमा बीएनबी हार्डवेयरमा नयाँ तथा पुराना घरहरूमा लगाउने निम्पोर्ट ब्रान्डका आकर्षक रङहरू, झ्याल ढोका तथा टिनका छानामा लगाउने इनामेल रुफकोट विशेष छुटका साथ धमाधम बिक्री भइरहेको हुँदा चाँडै सम्पर्क राख्नुहोस्। हामी कहाँ आकर्षक रङ, टाइल्स, मार्बल तथा धारा fitting, plumbing, sanitary commode, पेनसेट, बेसन, सिंह सुनका गरगहना बनाउने औजार, फलामका औजारहरू समेत विशेष छुटमा उपलब्ध गराउँदै आएका छौँ। साथै तपाईहरूलाई दक्ष पेन्टर तथा प्लम्बर चाहिएमा पनि हामीलाई सम्झनुहोस्। Proprietor Govinda Rasaili, BNB hardware, Sunrise bank अगाडि, म्याङलुङ बजार, तेह्रथुम। सम्पर्क नम्बर 9852090623 र 9817720256। BNB hardware, Sunrise bank अगाडि, म्याङलुङ बजार, तेह्रथुम।
GTM Online TV।